हेलो गाइज, अनि यो चाहिँ आज हाम्रो नयाँ युट्युब भिडियो है। यसमा चाहिँ एक्साइटिङ भिडियो छ। This is the video about trekking actually. हामी चाहिँ पोखरा जाँदैछौँ। पोखरा भन्दा पनि म स्पेसिफिकल्ली भन्नुपर्दा we are going to Mardi. अनि बस पार्क आइसकेको छौँ। This is the bus we are travelling from Pokhara जाने bus. Pokhara, it's written there है। So we are travelling to Mardi Pokhara and hope you will like this video. मलाई त्यति लामो बनाउनु छैन यो video. I make it very short and good. So keep loving, keep watching Amrit Rijal. Bye bye, thank you. अहिले चाहिँ बिहान लगभग अराउन्ड 5, 7:10मा चाहिँ हामी होटलबाट चेकआउट गरेर चाहिँ मार्दीको लागि चाहिँ हेड गर्दैछौँ। सो हाम्रो नयाँ नयाँ साथी, हिजो मैले चिनाएको छैन, हिजो दिपक है।
We are on the way to Mardi.
दिपक, introduce yourself.
Hello, hello, hello.
Good. अनि हामी चाहिँ बिहान लगभग 7:30बाट चाहिँ पोखराबाट हिँडेर अहिले यो काँडे भन्ने ठाउँ आइपुगेका छौँ।
9 बजेको छ।
9 बजेको छ। अस्ट्रेलियन बेस क्याम्प पुग्छौँ अब यहाँबाट अलिकति मुनि झरेपछि। अनि we are like starting our trek. अब चाहिँ फर्मल्ली ट्रेक स्टार्ट हुँदैछ। Guys, you're excited? ल, this is the energy. यो एनर्जी माथिसम्म रहोस्। So best of luck to us not Yeah visit Pokhara, Mardi देखाउँछु के के हुन्छ है।
Visit Nepal, visit Pokhara.
So pretty excited. Bye bye. हजुर, ए हस्।
के अरे?
हामी चाहिँ मुनि अस्ट्रेलियन बेस क्याम्पबाट चाहिँ मार्दीको लागि माथिको उकालो चढ्दैछौँ। अराउन्ड I guess 2-3 kilometre हिँड्यौँ होला। गल्न चाहिँ थालिसक्यौँ, तर पनि त्यो एकदम एनर्जी लस चाहिँ भएको छैन। उकालो हिँड्नु परेको छ। सो अब गल्नु त इट्स स्वाभाविक। हिँड्दैछौँ like from the very initial time. Views चाहिँ एकदम मेसमराइजिङ छ। अलिकति बादलहरू चाहिँ खुल्या छैन। I hope बादलहरू छ, तर भ्युज चाहिँ बिस्तारै I guess खुल्छ। जस बाटो ठिकै छ, राम्रो छ। अनि अब I don't know कहाँ पुग्छौँ हामी, पोथना हो कि not sure, but अब जहाँ पुग्छौँ I'll be updating.
कस्तो लागिरहेछ?
एकचोटि त चक्कर लाग्यो, लड लाग्यो, मरौला जस्तो भयो। अहिले त ठिक छ, नाइस।
अब बेस क्याम्प पुग्नुपर्छ अस्ट्रेलियन है, फेरि अन्नपूर्ण होइन।
तिमीलाई नदेखी तिम्रो अनुहार।
म अगाडि जाउँ। प्रितम देउराली आउँदैछौँ हामी।
हाम्रो कहाँ भन्नु त
बिहान कति 9:24बाट हिँडेको, अहिले
यो होइन, नेक्स्ट बेस क्याम्प हो।
होइन, लभली हिल अनि
कति बज्यो?
12 बजे।
12 बजे चाहिँ प्रितम देउराली आयौँ।
जान एक घन्टा त्यता बस्नै लाग्छ।
2.5 घन्टामा हामी प्रितम देउराली आयौँ है हिँडेको। भनेको हाम्रो यो रफ्तार चाहिँ यस्तै गयो भने आज हामी हाई क्याम्पमा पुग्न सक्छौँ
तर बिचबाट हेरेको
है। त्यहाँ नदेखाउ न, अभिषेकमा देखाउ।
कस्तो राम्रो जग्गा यार, कस्तो अगाडि होइन।
लास्टै राम्रो ठाउँ रहेछ देउराली भन्ने। मलाई आफ्नो पहाडको याद आयो, देउराली डाँडा।
ओ हो हो हो।
केही भन्नु छ हाम्रो अमृतसरलाई?
नाइस, रमाइलो छ, रमाइलो छ।
कस्तो भइरहेछ जर्नी?
आज हामी मार्दी पुग्छ,
ओ नेपाली हुनुको सान।
देखिया त छैन अहिलेसम्म मार्ने।
अझै हामी मार्दी पुग्ने हो।
ल ल ल, यहाँ हान न हाम्रो यार।
हामी मध्ये हजुर कति दिन लाग्छ अझै हामीलाई?
भोलि
ए ल ल,
आज उहाँ लो क्याम्प पुग्छौँ।
हामी त्यो रेस्ट क्याम्प भन्ने छ। भइहाल्यो। खाइयो।
खाइयो
यो क्याम्प आँटेनौ तिमीहरूले?
आज हामी रेस्ट क्याम्पमा गर्ने भन्दा भोलि सब सकियो।
यो क्याम्प पुगेनौ तिमीहरू? आँटेनौ? सकिँदैन।
होइन, त्यस्तै अरे। उता दिदीले पनि त्यो भन्नुभयो क्या, आज भोलि अलिक कम हुन्छ, रेस्ट क्याम्प पुग्नु भन्यो भन्थ्यो। हामी चाहिँ अलपत्रमा पऱ्यौँ। यो हाम्रो के भन्छ, ए कहाँबाट माथि आएपछि थियो प्रितम देउरालीबाट माथि आएपछि दुईवटा बाटो छुट्टिँदो रहेछ। अब मुनिको बाटो जानु भनेर हामीलाई भनिएको थियो। मुनिको बाटो आएको, बाटो त आमै भेडीगोठमा गएर बन्द हुँदो रहेछ। अब हो कि होइन पनि छ, अब उहाँ कन्फर्म गर्दैछन्। यस्तो बिजोक रहेछ बाटो पनि, धुलम्मे धुलम्मे बिजोक। खै मनोज छ, खै दिपक पछाडि छन्।
टन्नै छन् यहाँ भैँसीहरू।
ए भयो किच्यो गोबर,
यहाँ गोबर किन्दैन केही हुँदैन हाम्रो साथीलाई।
पवित्र हो होइन गोबर?
सहरिया मान्छे रहेछ नि त, गोबरलाई खेल्दाखेरि घिन माने। हामी गाउँले त अब गोबरमा खेलिरहेको, त्यस्तो नमान्नु होला।
ए अँ ए अँ ल ठिक छ, जाँदैछु। I guess यही बाटो हो भनेर कन्फर्म भयो, यही बाटो जान्छौँ।
कहिले सुख कहिले दुःख, हामी आज दुःख।
होला नि यो प्लास्टिकको ब्यागहरू।
यसको पैसा दिएन त्यसले? कति यसको? 500 यसको होइन होला।
अमरे तिम्रो ग्लास होइन यो?
ए ले खाइदियो यसले मेरो ग्लासको पानी खाइदियो, तर बडा।
मेरो बाबा यस्तो निमाटेर उहाँ उता खोल्छ पारी फ्यालिदिन्छ तिमीलाई कुरो गर्छ।
कस्तो लियोपार्ड जस्तो देखिन्छ साइडदेखि हेर्दा त। कसम आङ्ग्रै जाम भइसक्यो।
फेरि बेलुका 6 बजे।
हामी कहाँ हो अरे अहिले?
6 नै बजेको
ए हामी कहाँ हो अरे अहिले?
लभली डाँडा,
अहिले लभली हिल्स।
लभली हिल्स। कति टाइम लाग्यो मुनिबाट आउन लगभग?
लभली डाँडा, लभली चाहिँ छैनन्, के गर्नु।
कति लाग्यो?
ठाउँ त लभली नै छ नि त।
9, 10, 11, 12, ए 4 घन्टा, 4.5 घन्टा लाग्यो।
दियो दियो दियो। अनि भैँसीगोठ पुग्यो। अनि बा कहाँ आयो त? अब छन त छ भने बाले अब कताबाट जानु भनेको यो ठाडै डाँडो जानु भन्छ, आफू मुन्टो यस्तो गर्दा नि सकिँदैन डाँडो।
भैँसी अहिले कसरी चाहिँ बाँड्यो?
अनि त्यसपछि चार खुट्टे भएर लड्दै पड्दै उकालो लाग्या लागै आधी घन्टासम्म हामी बाटो खोज्दै खोज्दै लास्टमा बाटो चाहिँ फेला पार्यौँ।
त्यसको 200
त्यहाँनिर टाइम वेस्ट भयो धेरै,
क्यामेराको झोला कहाँ छ? क्यामेराको।
हस्, गुड।
त्यति हो।
यो दिउँसोको 3 बजे हामी लभली हिलबाट माथि चढेपछिको दृश्य, हुसु लागेर सब कुछ ब्लक छ, केही पनि देखेको छैन।
कति व्यथाहरू सहेर इतिहासमा कता त
अहिले चाहिँ हामी फरेस्ट क्याम्प आइपुगेका छौँ। So this is the forest camp. It's around 5:30 in the evening अनि पुरै अँध्यारो भइसकेको छ। And this is the forest camp. We are not sure that whether we'll be staying out here today or we'll travel more further, but it's a kind of motivating fact that we reached the place.
Hello bro,
Hi.
कसम बस्ने होइन?
हजुर बस्ने हो, साथीहरू आउँदैछन्, म त टुई टुई यहाँ अगाडि राति बस्छन्।
आउनु भित्र तातोमा बस्दै गर्नु, साथीहरू आउँछ।
एकैछिन ल।
अँध्यारो भयो। हामी चाहिँ हाम्रो यात्रालाई अझै निरन्तरता दिँदै
छैन, अलिकति यो उज्यालो गएर कठिन भएको छ, तर हार मान्या छैन भन्नु पर्यो।
समस्या परेको छ। दिपेशको खुट्टाले साथ नदिएको, अरूले त सबैले दिएछ।
यिनीहरूलाई बाटो लगाउँदै
दिपेशको खुट्टा चाहिँ कामिरहेको छ,
म लास्टमा छु है, यिनीहरूलाई बाटो लगाउँदै।
अरू चाहिँ ठिक छ। दिपेश चाहिँ अलि यो दिउँसोकै 1 बजेको हो है यस्तो। ओइ
लगभग बेलुकाको 7 बजे हामी रेस्ट क्याम्प पुग्यौँ। त्यस दिन हामी रेस्ट क्याम्पमै बस्यौँ। भिडियोमा देखिएको दृश्य बिहानी पख रेस्ट क्याम्पबाट देखिएको माछापुच्छ्रे र सेरोफेरोको दृश्य हो। यो चाहिँ हामी आएको बाटो, यो चाहिँ हामी मुनि रेस्ट क्याम्पबाट हिँडेर आएको बाटो हो। काइन्ड अफ अलिअलि उकालो चाहिँ एकदम उकालो छ, बट ठिकै छ, बस्दै रेस्ट गर्दै आयो भने अराउन्ड 2 आवर्समा आइपुगिन्छ रेस्ट क्याम्पदेखि मुनि लो क्याम्प। अनि अहिले चाहिँ हामी लो क्याम्प आइपुग्यौँ। So this is low camp. चिसो छ मेरो त नाक गाला त एकदम चिसो भएको छ, सबै गालाहरू रातो रातो भएर कुनै पट्ट फुटेर झर्ला जस्तो भएको छ। हाम्रो भ्लगर मनोज अगाडि हुनुहुन्छ। Any feedbacks?
लोकेमा आउँदा एकदम खुसी लाग्यो मलाई। सबैजना आउनु होला, नेपाल एकदम सुन्दर छ। टुरिस्टहरूलाई इङ्ग्लिसमा भन्न जान्दिनँ।
अब माथि कति होला ल टाइम?
माथि अब 2 घन्टा, हाम्रो हिँडाइले 2 घन्टा 15 मिनट लाग्ला। अनि त्यसपछि चाहिँ बल्ल रिलिफ हुन्छ। पर्सि बिहान चाहिँ हामी जान्छौँ, भ्यू पोइन्ट जान्छौँ। सकियो भने चाहिँ माथि भोलि बिहान, अनि सकियो भने डर लागेन भने चाहिँ माथि बेस क्याम्प जाने, त्यसपछि घर फर्किने।
पर्सि बिहान कि भोलि बिहान?
राम्रो
ठिक छ, thank you.
किनेको छ भन्नु।
So now we are here at Badal Dada. This is Badal Dada. भर्खर आइपुग्यौँ। It was around 2.5 hour walk or 2 hour walk from low camp. अलि हाइटमा रहेछ यो। I guess बादलभन्दा पनि माथि भएकोले गर्दा चाहिँ सो कल्ड बादल डाँडा भएको होला। So this is the Badal Dada. म भ्युज देखाउँछु। Here we come to Badal Dada. अझ माथि नै रहेछ, जाँदैछौँ। लाइटिङहरू मिलेको छैन, अँध्यारो आइरहेको छ। अनि हाई अल्टिट्युड भएकोले गर्दा ब्रिदिङ नै अलिकति इन्क्रिज छ।
हिउँ छ जताततै, हिउँ पर्न स्टार्ट।
अल्लाह हबिबी, come to Dubai, no no, come to high camp. अब अहिले चाहिँ हामी मर्दी जाँदैछौँ to the way to high camp.
यता यता मूर्ति
Photo खिच्नु न एकजना है।
अनि फर्स्ट यो चाहिँ हाम्रो फर्स्ट के भन्नु, फर्स्ट स्नो भनौँ न यो पार्टमा। गाइज खै स्नो चाहिँ देखाइदेऊ न है, अलिअलि छ, धेरै चाहिँ छैन, बट छन् चाहिँ छ
ओए माटै झिक्यौ भटा मान्छे।
रोका रोका, मैले यसमा छोप्छु।
है। सो
मेरो संसार तिमी हौ, यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमी मायाका कुरा नगर न ए, भोलि बार केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए।
एकको दिन छ नि त हौ,
ए जाम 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 जाम, मै गएर खिचौँला, खिच्न पाउनु।
खासै त केही देखिएन। मै आफ्नो अनुहार देखाइदिन्छु। हाई, अब चाहिँ we are very near to Mardi view point. लगभग 5 मिनटमा आइपुग्छौँ। यहाँको एटमोस्फेरिक अक्सिजन चाहिँ एकदमै, अक्सिजन प्रेसर चाहिँ एकदमै कम छ। सो अलिकति सास फुलिरहेछ, but just the view is stunning out here. ठ्याक्क सनराइज लगभग भइसकेको छ भनौँ है। सो I guess यो पछाडि चाहिँ अन्नपूर्ण रेन्ज होला, एन्ड एक्चुअल चाहिँ this is the sunrise part अनि this is the Machhapuchhre है। चाहिँ बाटो हो नियर the view point पुग्दा है। है मरिसक्यो। We are finally here at Mardi. Sunrise हुँदैछ, मर्दी पिक त्यहाँ छ, माछापुच्छ्रे पिक त्यहाँ छ, लोकाम त्यहाँ छ। म बादलभन्दा माथि छु। I feel like I'm in heaven.
उड्यो पन्छी बन्के उड्यो।
पंछी बनूं उड़ती फिरूं मस्त गगन में, आज तो आजाद हूँ दुनिया के चमन से।
अलिकति बाँकी हो, 5 मिनटको चढाइ।
5 minutes, 5. We are here at Mardi. कस्तो लाग्दैछ?
ठिकै ठिकै।
ठिकै मात्रै।
मोबाइल ड्यामेज भयो मेरो।
ला, so this is the Machhapuchhre peak. यता यो अन्नपूर्ण रेन्ज होला, not sure. यता खै के के रेन्ज, यता सनराइज, बट जे होस् this is mystically mesmerizing. Bye bye.
अमृत त नगर्ने अरे, 5 मिनट ठाउँमै बस्ने अरे।
बाबु रिजाल के तपाईँले उसलाई
हेरौँ न, हेरौँ भनेको। आउन। होइन, एकदम के हुँदैछ भनेर हामी पसौँ न।
भइसक्यो, राम्रो आएको छ क्या, आउनु।
होइन, होइन, ल, अन छ होइन अहिले। अब म जान्छु ल।
हुन्छ न, जस्तो गर्छु अनि के गर्नु?
के हुँदैछ यहाँ? ओ नाइस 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 नाइस।
होइन, भिडियो गरेर उठ्यौँ कि तिन चारचोटि।
ब्रसमा राखिदिन्छु नि म, यसमा मिल्छ होला। अब त गर्मी हुन थाल्यो। अब चाहिँ हामी हाई क्याम्पबाट चाहिँ मुनि सिदिङको लागि चाहिँ उत्रिँदैछौँ।
गाइस, मेरो आँखा देखिएको छैन, तर मैले मेरो आँखा देख्नु भयो भने सबै डराउनुहुन्छ।
मतलब हामी आज चाहिँ सिदिङ झरेर सिदिङबाट गाडी लिएर चाहिँ अझै पोखरा पुग्ने चाहिँ हाम्रो निदो छ। सो हामी चाहिँ एकदम फास्ट फरवर्डवाला स्पिडमा चाहिँ मुनि झर्दैछौँ। यताको भ्यू चाहिँ एकदम राम्रो भएकोले गर्दा चाहिँ एकछिन स्टप गरेर मलाई भ्लग गर्न मन लागेको। So bye bye. So बल्ल तल्ल गरेर चाहिँ हाम्रो ट्रिप चाहिँ we are at the very end. अब चाहिँ 2 hours away from Pokhara. अहिले गाडीमा छौँ।
मलाई चाहिँ अब साथीहरूले भन्नु सबै त्यही हो, रमाइलो थियो, कोही छुटेन, कसैलाई केही भएन, राम्रोसँग आइयो
कहाँ भन्दाखेरि आज माथि मार्दी भ्यू पोइन्टदेखि हिँडेको मुनि सिदिङसम्म हिँड्दै हिँड्दै आयौँ। Maybe around 7-8 hours walk थियो।
र अलि त भइहाल्छ
त्यसपछि अब चाहिँ गाडीमा चढेका छौँ। यो गाडीले चाहिँ अराउन्ड 2देखि 2.5 घन्टामा चाहिँ पोखरा पुऱ्याउनुहुन्छ अरे। त्यसपछि एकदम फर्मल्ली चाहिँ हामीले बिदा गऱ्यौँ मार्दीको ट्रिपलाई।
चाहिँ हामी बिएमडब्लुमा हिँड्दैछौँ। अहिले चाहिँ हामी आफ्नै बिएमडब्लुमा हिँड्दैछौँ।
अनि त्यो त्यो बाहेक त केही छैन। काइन्ड अफ अन्तिम फिडब्याक भनेको चाहिँ कि that राम्रो ट्रिप हो एक्चुअली।
हाम्रो म्यानेजर सरले म्यानेज गर्दै हुनुहुन्छ हिसाबहरू।
मतलब गल्नु ओर्नु त that's a part of journey, तर एट एभरेज ट्रिप चाहिँ एकदम राम्रो हो।
यही हो, बाटो यस्तो छ गाडीमा पनि।
जो आउनको लागि चाहिँ लाइक लाइफ टाइम मेमोरी बन्ने अनि फर्स्ट ट्रेकर्सहरूको लागि पनि चाहिँ बेस्ट हुने खालकै चाहिँ ट्रेकिङ हो यो experience. So you can try.
मेरो कसले disconnect हान्यो?
I appreciate, not appreciate, but I encourage everyone to come to Mardi. So that's all. Bye bye.
मेरो डिस्कनेक्ट कसले हान्यो?